नमस्ते सबैलाई। हाम्रो आमा चाहिँ 68 वर्ष भएको रहेछ। यो बटारे धुप होइन, बटारे धुप बेच्नु हुँदो रहेछ।
हजुर।
अनि उहाँको चाहिँ आँखाको समस्या रहेछ। एउटा आँखा चाहिँ उहाँले गुमाइसक्नु भएको रहेछ मोतीबिन्दुको कारण। अनि अर्को आँखा पनि अपरेसन गर्नुपर्ने, उहाँ आर्थिक समस्यामा हुनुहुँदो रहेछ। अहिले चाहिँ उहाँको श्रीमान पनि बितिसक्नु भएको रहेछ, सन्तान पनि जस उहाँ एक्लै हुनुहुँदो रहेछ अहिले चाहिँ। मैले यो चिया खाने दोकानमा चिया खाइरहेको बेला देखेर चाहिँ उहाँसँग अफ the record कुराकानी गर्दाखेरि दुःख लाग्यो मलाई उहाँको कुरा सुनेर होइन। अनि फेरि मलाई के खुसी लाग्यो भने 68 वर्षको उमेरमा पनि उहाँ चाहिँ धुपी लगेर बेच्नु हुँदो रहेछ। बिहान 7देखि बेलुका 5-7 बजीसम्म हाम्रो तरराको इटरी 19को के अरे त्यो बरमपुर पृथ्वी चोकबाट हिँड्दै हिँड्दै है, त्यो पनि आमामामा यत्रो उमेरमा उहाँलाई यसको लागि चाहिँ म सम्मान गर्न चाहन्छु। र आमालाई भनिदिनुहोस् त, तपाईँको भिडियो खिच्न मिल्छ कि मिल्दैन? पहिले अघि पनि सोधेको थिएँ कि भिडियो रेकर्ड भएन छ।
खिचिनु न खिचिनु मिल्छ।
अनि तपाईँको फेरि परिवारले वा तपाईँको भदैनीले अरूले नराम्रो मान्ला कि भनेर तपाईँलाई यहाँ भने।
मान्दैन कि मान्नु नराम्रो।
ल तपाईँको आफ्नो दुःख
आफूलाई दुःख परिरहेछ त,
ल समस्या भन्नुहोस्, म यो भिडियो राखिदिन्छु है, सामाजिक सञ्जालमा युट्युबमा राखिदिन्छु।
समस्या छ।
अनि तपाईँको नम्बर पनि राखिदिन्छु, फोन नम्बर प्लस तपाईँको त्यो के अरे अकाउन्ट नम्बर ब्याङ्कको, कसैले सहयोग गर्यो भने त्यो तपाईँलाई फाइदा हुन्छ है।
हजुर हजुर हुन्छ।
ल मैले चिया खुवाएँ नि तपाईँलाई, नास्ता पनि खानुहोस् भनेको मान्नु भयो नि तपाईँले, नास्ता नखाने?
हजुर हजुर। खान्न नानी, खान्न खान्न, चिया खाएँ खान्न बाबु।
ए ल ल आफ्नो दुःख आफ्नो समस्या भनिदिनु त,
एकदम समस्या छ मेरो चाहिँ।
तपाईँको नाम भनिदिनु अनि पहाडको ठाउँ, अहिले कहाँ बस्नुहुन्छ सबै भनिदिनु।
अहिले म पृथ्वी चोक बस्छु।
तपाईँको नाम, शुभ नाम पहिलेदेखि सुरुदेखि।
मिनादेवी दाहाल हो मेरो,
पहाड कहाँ अरे?
दिक्तेल खोटाङ हो।
दिक्तेल खोटाङ नेर्पा।
हजुर मेरो
अनि यता बसाइसराई चाहिँ कहाँ अरे तपाईँको?
उता काँकडभित्ता झापा हो।
काँकडभित्ता झापा। पहिले चाहिँ 6 नम्बर वार्ड, अहिले 9 नम्बर छ।
हजुर। अहिले 9 नम्बर बनायो।
हाम्रो त्यहाँको दाइलाई पनि, अध्यक्ष दाइलाई चिन्नुहुँदो रहेछ होइन?
चिन्छु।
उहाँको नाम के अरे?
ललित तामाङ।
ललित तामाङ, एकदम सहयोगी हुनुहुन्छ। म ललित दाइसँग पनि कुरा गर्छु।
हजुर हजुर
अनि अहिले चाहिँ 19 नम्बर, तरराको 19 नम्बर बस्नुहुन्छ।
हजुर। उनीहरू
के गर्नुहुन्छ तपाईँ अहिले?
म केही गर्दिनँ, यही बटारे धुप बेच्छु। यही धुप बेच्छु अनि आयो।
पहिले बनाउनुहुन्थ्यो नि बटारे?
पहिले बनाउँथेँ, आँखाले भएन। अनि अहिले चाहिँ अब ठेकेर अब भनौँ किनेर जस्तो झार्छु। अनि अब बेच्न सकेको पैसा दियो, बेच्न नसकेको राख्यो, जति दिन बिक्री हुन्छ त्यति दिन।
ए के भयो आँखाको समस्या चाहिँ भनिदिनु त?
आँखाको समस्या मेरो मोतीबिन्दु, एकदम मोतीबिन्दु लाएर
ए अनि एउटा आँखा के भएको?
एउटा आँखा चाहिँ अपरेसन मोतीबिन्दुले मिल्काइसक्यो,
ए आँखा, एउटा आँखा देख्नुहुन्न?
दाने मिल्काएको त। अनि
ए अर्को आँखाको भोलि के छ अरे भोलि?
भोलि चाहिँ अब अस्ति अपरेसन भयो, अब भोलि 4 गते मैले जानु पर्थ्यो। 4 गते मैले खर्चले सकिनँ, खर्च नभएकोले भोलि चाहिँ अब जसरी पनि जानुपर्ने छ।
ए
अब यो चस्मा फेरिदिँदो हो, अनि दबाई पानी के के गर्छ कि कसो गर्छ।
ए ल अब म सम्बन्धित निकायहरू इटरीतिर पनि म कुरा राखिदिउँला।
हजुर हजुर
यो भिडियोले पनि तपाईँको धेरै कुरा बताइहाल्छ होइन।
हजुर हजुर
तपाईँको त्यस्तो कुनै मैले गर्नुपर्ने सहयोग भने म पैसा त आफै अब अहिले आर्थिक अवस्था कमजोर छ मेरै होइन।
हजुर हजुर हजुर
अब फेरि यो फेसबुक हेर्नेले भ्याउ भ्याउ गर्छ है, सहयोग चाहिँ गर्दैन, भ्याउ भ्याउ गर्छ, यहाँ फेरि कमेन्ट आइहाल्छ होइन, यो हावाहरू त्यस्तो।
हजुर हजुर
म तपाईँलाई एटलिस्ट वडा नम्बर 19मा महानगर इटरीमा म कुरा राख्छु तपाईँलाई, उहाँहरूले केही गर्नु सक्नुहुन्छ कि, मलाई त्यो जानकारी चाहिँ छैन, तर जो सहयोग गरिदिनुहोस् भनिदिन्छु।
हजुर हजुर हजुर
अनि काँकडभित्ता जानुभयो भने मेरो नम्बर तपाईँलाई दिन्छु, त्यहाँबाट पनि एकचोटि आफै कुरा दाइले गर्नुपर्छ, हाम्रो वडा अध्यक्षज्यूले होइन।
हजुर
हाम्रो तामाङ दाजुलाई चिन्नुहुन्छ नि, के नाम अरे उहाँको?
हजुर चिन्छु। तामाङ।
दाइ एकदमै हुनुहुन्छ,
सही।
तपाईँलाई
गरेको उहाँले गरेको मलाई।
ए ल अब के भन्नु चाहनुहुन्छ अन्तिममा भनिदिनुहोस् ल।
अब केही चाहना भन्न पनि चाहन्न। अब त्यति भाइहरूले हुनेसम्म उपाय गरिदिनुहुन्छ भन्ने अनुरोध राख्छु।
हस् ल धन्यवाद ल आमा।
ल ल ल ल, धन्यवाद।
ल
र नम्बर चाहिँ दिनु तपाईँको मलाई।
ल नम्बर दिन्छु। यहाँ धुप बेच्नुहुन्छ है उहाँले चाहिँ।
यो धुपै किनिदिएर भए पनि सहयोग गर्नु होला।
त्यही त, यो धुपै किन्ने भने मेरो सहयोग हुन्छ नि त।
ल, चिया खाँदाखेरि भेटेर मैले यहाँ उहाँसँग कुराकानी गरेको है।